श्वास छोड्दै भर्दै, श्वास छोड्दै तल भर्दै माथि, श्वास छोड्दै तल भर्दै माथि, श्वास छोड्दै तल भर्दै माथि। श्वासको क्रियालाई प्रत्येक क्रियासँग, श्वासलाई क्रियासँग जोडिदिने। श्वासको क्रिया, शरीरको क्रिया दुईटैको सामञ्जस्यता एकदमै राम्रो। अब विपरीत गरिदिने ल। ओके, श्वास छोड्दै भर्दै, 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 एकदमै राम्रो। अब दुईटै गोडालाई अलिकति फटाइदिनु होला ल। अब भित्रबाट श्वास छोड्दै बाहिर श्वास छोड्दै, यस गर्दाखेरि सकेसम्म छुन जमिन र दुवैतिर श्वास छोड्दै भर्दै, ताकि लचकता आओस्। 4 3 4 5 6, एकदमै राम्रो। अब दुवैतिर गोडालाई ल यसरी श्वास छोड्दै श्वास छोड्दै, एकदमै राम्रो। श्वास छोड्दै श्वास छोड्दै, 4 5 6, एकदमै राम्रो। अब हामी के गर्छौँ, अब यति गरेपछि दुवै गोडालाई फेरि नजिक लिएर आउने। अब हामी गर्छौँ क्रिया श्वासको। यसरी जब छातीमा आउँछ श्वास छोडिदिने हजुर ल, श्वास छोड्दै 10 चोटि। पुगेन, फेरि 10 चोटि। हामी 50-50 चोटि गरेर 10-10 चोटि नपुग्दो रहेछ। अब फेरि हामी के गर्छौँ, 20 चोटि। 20। पेटको लागि एकदमै राम्रो औषधि अनि लचकतामा एकदमै राम्रो औषधि, ठिक छ। अब सबैजना थाकेको जस्तो भयो भने के गरिदिने, दुईटै कुर्कुच्चोलाई जहाँ राख्ने त्यहीँ अडाउने, घुँडालाई तलमाथि मजाले गरिदिने हजुर ल। घुँडालाई तलमाथि गरिदिने, सहज बनाउने। शरीरका प्रत्येक नसाहरू, नाडीहरू, जोड्नेहरू खुलेका छन्, त्यो भावका साथ मजाले ल। अब पुरा एउटा दाहिने गोडालाई आफ्नो हिप छेउमा लाने, हातले अडाउने हजुर ल। अनि जानु चक्रासन, 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। अब यसलाई तल राखिदिने बिस्तारै, अर्को गोडालाई माथि, घुँडालाई सपोर्ट गर्छौँ हामी पहिला, अनि चक्राउने। मेरो पाइतालासँगै घुमेको छ हजुरलाई, एकदम याद गर्ने। 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6, एकदमै राम्रो। बिस्तारै राखिदिन्छौँ। फेरि दाहिने गोडाको माथि देब्रे गोडालाई राखिदिने। अब हामी गुल्फ घूर्णाम भन्छौँ यसलाई, यो गोलीगाँठोलाई घुमाउने हो यहाँ है। 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। थोरै माथि लिएर आउँछौँ, यहाँ सपोर्ट गर्छौँ हातले घुँडामा, अनि घुँडालाई घुमाइदिने। यो घुम्दाखेरि हाम्रो हिपको जोर्नी घुम्छ ल। 3 4 5 6, विपरीत 1 2 3 4 5 6, थोरै माथि लिएर आउँछौँ। अब अर्ध तितली गर्छौँ, आधा पुतली आसन भन्छौँ हामी। 1 2, माथि ल्याउँदा श्वास छोड्ने, 3 4 5 6, सुन्दर। अब हामी थोरै अब के गर्यौँ, यसलाई भित्र ल्याने, हातलाई पन्जामा सपोर्ट गर्ने, अनि पुरा यो यसरी पहिला यसरी गरौँ ल। श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6, बिस्तारै यहाँ 1 2 3 4 5 6, अलिकति यहाँ भित्र हाल्छौँ, बच्चालाई कोक्रोमा हालेको जस्तो। 1 2 3 4 5 6, थोरै माथि लिएर जाने, हातलाई भित्र हाल्नु। अघि यहाँसम्म थियो, लेभल अलिकति हाई गर्ने। 1 2 3 4 5 6, सुन्दर। अब गोडालाई सिधा गर्नुहोला, पन्जालाई आफूतिर खिचिदिने, तलको गोडा सिधा, माथिको गोडा सिधा, श्वास छोडेर हेरिदिने टुप्पामा। हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10। अडिन्छ भने ढोगिदिने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सहज गराएर ल्याउने, तल राखिदिने हजुर ल। अर्को गोडाको पालो।
यहाँ राखिदिन्छौँ हामी, गुल्फ घुर्नाम गरिदिन्छौँ। 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। थोरै गोडालाई पाइतालाई माथि ल्याउँछौँ। अब श्रोणी चक्र गर्छौँ। 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। अर्ध तितली गर्छौँ। श्वास छोड्दै, श्वास छोड्दै माथि, श्वास भर्दै तल। अब बच्चा जस्तो कोक्रोमा राखिदिने, अघि अगाडि पछाडि भयो, फेरि त्यसलाई मिलाउँछौँ। 1 2 3 4 5 6। यसैलाई अब के गर्यौँ, हातलाई भित्र लगायौँ, पाइतालाई समायौँ। 1 2 3 4 5 6। अब घुँडालाई समात्छौँ, पाइतालामा हात छँदैछ, अझै बढी लाने कोसिस। 1 2 3 4 5 6। एकदमै राम्रो तन्किएको छ, लचकता आएको छ। अलिकति माथि लान्छौँ, अझ माथि। 1 2 3 4 5 6। यसलाई सिधा गर्ने कोसिस गरौँ। अडिने ल, 1, पन्जालाई माथि हेरिदिने, शिरलाई सिधा। 1 2 3 4 5 6 7 8 9 10। टोकिदिने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै सन्तुलनमा लिएर आउने, एकैचोटि नछोडिदिने हजुर ल। एकदमै राम्रो भएको छ। यो गरिसकेपछि कस्तो भयो, शरीरको तलको अङ्गहरू सबै सहज भए। अब सबैजना पुतली आसनमा बस्ने हजुर ल। बद्ध कोण आसन, पुतली आसनमा बद्ध कोण आसन भन्छौँ हामी यसलाई। पुतली आसनमा राखिदिने शरीरलाई कसरी त यो ठिक छ। दुईटै हत्केलालाई यसरी राख्छौँ। अब के गर्ने, पुतली आसनभन्दा पहिला आसन त बस्यो बद्ध कोण आसनमा, थोरै तलमाथि गरिदिने ल, अलिकति मात्रै, खालि हिपको यो दायाँ गोडाको जोर्नी र बायाँ गोडाको जोर्नी जुन जोर्नी छ त्यहाँ, त्यसमा असर गरोस्। त्यसमाथि मेरुदण्डको सबभन्दा तल्लो भागले छुएको छ भने तीनवटा हड्डीका टुप्पाहरूले त्यहाँ छुए, याद गर्ने, थाहा पाउने हजुर ल। मेरो नसनाडीहरू पुरै तन्किएका छन्, थाहा पाउने। अब बिस्तारै बिस्तारै श्वास छोड्दै छोड्दै घुँडाले जमिनमा छुने कोसिस, मेरुदण्ड सिधा होस्। अघि मैले भनेको जस्तै गरी मेरुदण्ड थोरै अगाडि आओस्, पेट अलिकति अगाडि आओस्। मेरुदण्डलाई कस्तो होस् त, यस्तो घुमोस् ल, अलिकति घुमेको जस्तो, यस्तो मेरुदण्ड अगाडि सिधा हुनुपर्छ। ल यति गरिसकेपछि श्वास छोड्दै छोड्दै भर्दै भर्दै माथि, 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 अगाडि श्वास छोड्दै छोड्दै भर्दै भर्दै, श्वास छोड्दै छोड्दै छातीले छुने, भर्दै भर्दै, श्वास छोड्दै छोड्दै भर्दै भर्दै, श्वास छोड्दै छोड्दै भर्दै भर्दै। अब शिरले छुने, शिरले छुँदा श्वास पुरै बाहिर फ्याँकिदिने, पेटलाई भित्र तान्ने हजुर ल। भर्दै माथि, श्वास छोड्दै भर्दै माथि, श्वास छोड्दै भर्दै माथि, श्वास छोड्दै भर्दै माथि। एकदमै राम्रो, एकदमै राम्रो। अब बिस्तारै गोडालाई तल लाने ल, सिधा राखिदिने। अब सुतौँ ल, अलिकति सुतेर गर्ने क्रियाहरूलाई गर्छौँ। पेटमा काम गर्छौँ आज हामी। अघि हामीले जोर्नीमा काम गऱ्यौँ, अब पेटमा काम गर्ने। गोडालाई माथि उठाउँ त हजुर यसरी, श्वास छोड्दै, पुरा श्वास छोड्दै, श्वास भर्दै तल, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै। यही क्रियालाई अब 10 चोटि दुई गोडा उचाल्ने ल, दुई गोडा। अघि 6 चोटि गऱ्यो, अब दुई गोडा उठाएर 6 चोटि, 10 चोटि सिधा राखिदिने पहिला। यसरी सिधा राख्नु होला त, आफ्नो शरीरको सन्तुलनको याद, ठिक छ। श्वास भर्दै जमिनमा नछुवाउने, यो पाला जमिनमा नछुवाउने, कुर्कुच्चोलाई जमिनमा नछुवाउने। श्वास छोड्दै भर्दै, 1 2 3 4 5 6 7 8 9 10। अब एकैछिन विश्राम। याद गर्नुहोला मेरो पेटमा काम भएको छ कि छैन, त्यसको याद गर्ने हजुर ल। ल ठिक छ, यति भएपछि गोडालाई माथि उचालौँ त दाहिनेलाई, अनि घुमाइदिने पुरा, श्वास भर्दै छोड्दै छोड्दै माथि भर्दै तल, 1 6 चोटि मात्रै, 2, पुरा मजाले घुमाइदिने, 3 4 5 6, विपरीत 1 2 3 4 5 6। आफ्नो शरीरको सन्तुलनको याद बिस्तारै राखिदिने। अर्को गोडालाई घुमाइदिने, श्वास भर्दै श्वास छोड्दै 1 2 3, मैले पुरै घुमाएको छु हजुर, हेर्नुहोस् है, पुरै 4 5 6, बिचमा ल्याउने, फेरि विपरीत 1 2 3 4 5 6, सुन्दर, बिचमा ल्याउने अनि राखिदिने। एकदमै राम्रो भएको छ। अब हामी के गर्छौँ, बिस्तारै गोडालाई माथि लिएर आउने, दुईटै गोडालाई यहाँ जोडिएको थियो भने थोरै फट्याइदिने हजुर, ल अलिकति फट्याइदिने, श्वास छोड्दै श्वास छोड्दै दुवैतिर 10 चोटि, 1 2 3 4 5, हातलाई माथि पनि ल्याउन सक्नुहुन्छ, 6 7 8 9 10। अब दुईटै गोडालाई नजिक लिएर आउँछौँ, तल राखिदिने। अब दाहिने गोडालाई माथि बिस्तारै के गरिदिने, हातले लक गरिदिने हजुर, ल श्वास छोडेर सुप्त के गर्यो हामी, पवन मुक्तासन। 1 2 3 4 5 6 7 8 9 10। पुरै मेरुदण्डका नसाहरू तन्किएका छन्, गोडाका नसाहरू तन्किएका छन्, पेटमा काम भएको छ, त्यसको याद गर्ने। फेरि बायाँ गोडालाई ल्याउँछौँ, श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल लिएर आउँछौँ। अब दुवै गोडालाई हिपको छेउमा लिएर आउने, दुवै गोडालाई लक गरिदिने, दुवै हात हत्केलाले पुरै लक गरिदिने। श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल, एकैछिन विश्राम। अनि फेरि दुवै गोडालाई माथि लिएर आउँछौँ, फेरि त्यही क्रियालाई दोहोऱ्याउँछौँ हामी। लक गर्छौँ, गोडालाई माथि लिएर आएर श्वास छोडेर रोकिदिने, 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल लिएर जान्छौँ। अब अर्को क्रिया गर्छौँ यसैमा, थोरै माथि लिएर आउँछौँ दुवै गोडालाई, फेरि लक गरिदिने। अब के गर्ने, लक गर्ने यसरी तल माथि, ल यसरी श्वास छोड्दै छोड्दै 1 2, दायाँ कोल्टिने बायाँ कोल्टिने, 3 4 5 6 7 8 9 10। एकदमै राम्रो। अब फेरि बिस्तारै तल दुवै गोडालाई तल रिल्याक्स गरेर राखिदिने। अब अर्को क्रिया यही गरिदिन्छौँ, फेरि दुवै गोडालाई पालै पालो लिएर आउँछौँ, फेरि लक गरिदिने हजुर, ल यसैमा। अब श्वास छोड्दै माथि तल गोलटुङ्गी खेल्ने हजुर, ल 1 2, मेरुदण्डको समस्या भएको दुखाइका समस्या एकदमै राम्रो मसाज, 3 4 5 6 7 8 9 10। एकदमै राम्रो। अब बिस्तारै तल जान्छौँ, शरीरलाई सहज बनाउँछौँ। अब गोडालाई तल, अब बायाँ गोडालाई माथि लिएर आउने, ल अनि दायाँ गोडालाई माथि लिएर आउने, यसरी घुँडामा राखिदिने, राख्यौँ, यसरी राखिदिनु होला, ल माथि दायाँ गोडाको माथि घुँडा माथि यसरी, ठिक छ। यसलाई हातले ठेलिदिने। अब 1 2 3 4 5 6, बिस्तारै तल लगिदिने, हातलाई सिधा तल लगिदिने, श्वास छोडेर जुन गोडा माथि छ त्यही साइडमा गोडालाई लगिदिने। 1 2 3 4 5 6 7 8 9 10, बिस्तारै माथि। अब के गर्छौँ, यसरी उठाउने गोडालाई माथि, जुन गोडा तल थियो नि त्यो गोडालाई माथि उठाउने, भित्रबाट हात लगेर लक गरिदिने, श्वास छोडेर रोकिदिने। 1 2 3 4 5 6 7 8 9 10। अब जुन माथि भएको गोडा छ त्यसलाई समात्ने, यो खुम्चिएको गोडालाई सिधा राखिदिने। अब यो गोडालाई ढोकिदिने, 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल। अब त्यसपछि मात्र गोडाको पालो। अब अर्को गोडाको पालो। ल, अर्को गोडालाई के गर्यौँ हामीले? अर्को गोडा, अब अघि यो गोडालाई उचालेका थियौँ, तल राख्यौँ, अर्को गोडालाई राख्छौँ फेरि माथि। ल, यतिको गरेपछि के गर्यौँ हामीले? पुरा ठेल्यौँ यसरी पहिला 1 2 3 4 5 6 7 8 9 10। जुन गोडा माथि थियो त्यही गोडालाई त्यही साइडपट्टि ढाल्यौँ हामीले। श्वास छोडेर 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै माथि ल्यायौँ। अब यही क्रियालाई के गर्यौँ? दुवै हातलाई यसरी ल्यायौँ बाहिर, दाहिने हातलाई देब्रे हातलाई भित्र लगेर लक गर्यौँ। अब यहाँ रोक्यौँ, 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल लग्यौँ गोडालाई अनि ढोक्यौँ, 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै शिरलाई तल, गोडालाई तल। यति गरिसकेपछि अब गोडालाई फेरि दुईटै गोडालाई माथि लिएर आउँछौँ। अब गोडालाई सिधा गरिदिने हजुर ल यसरी। अब नौकासन गरिदिने, 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल। फेरि एकचोटि गरौँ ल, 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै तल। ओके, अब गोडालाई फेरि माथि लिएर आउँछौँ, सिधा गर्छौँ, दुईटै हातले यसरी समात्ने हजुर ल, नाडीमा, गोडाको नाडीमा। अब अलिकति आफूतिर खिच्ने, बालासन, बच्चाले खेलेको जस्तै अलिकति दायाँ बायाँ। 1, श्वास छोड्दै छोड्दै 2 3 4, यो 5, दुवैतिर 5 गर्दा पुग्यो। अब दुईटा लक गर्ने हजुर ल, यसरी लक गरौँ त, लक गरेर तल बसिदिने हजुर ल। अब सहज भएको छ, बिस्तारै माथि। थोरै समय कति छ? ओके, अलिकति बढेको छ समय। ल मजाले अब हामी के गर्छौँ, घुँडामा जाने। घुँडासम्म आएको शरीरलाई एकदमै राहत, सजिलो भएको छ, याद गर्नु होला है। दुईटै हातलाई घुँडामा घुमाइदिने, 1 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। के हुरी नमन गर्छौँ, 1 2 3 4 5 6, साइडमा 1 2 3 4 5 6। कुममा हात कुइनो जोडिदिने, श्वास छोड्दै श्वास छोड्दै 2 3 4 5 6, विपरीत 1 2 3 4 5 6। सुन्दर। यति गरेपछि दुईटै हातलाई तल राखिदिने। अब हामी ग्रीवा सञ्चालन गर्छौँ, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि। याद गर्नुहोला, चिउँडोले छाती छुनुपर्छ। श्वास छोड्दै छोड्दै भर्दै भर्दै, यो सँगसँगै मेरुदण्डमा पनि काम भएको छ। श्वास छोड्दै छोड्दै तल, श्वास भर्दै भर्दै माथि, बिस्तारै तल सिधा राखिदिन्छौँ। ग्रीवा सञ्चालन 2, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, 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 श्वास छोड्दै छोड्दै, अन्तिम पटक श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै। एकदमै शिरमा राम्रो काम भएको छ। ग्रीवा सञ्चालन 3, श्वास छोड्दै छोड्दै पछाडि, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै। ग्रीवा सञ्चालन 4। अस्ति मैले के भनेको थिएँ, चिउँडोलाई जति घुमाउनुहुन्छ शिर घुम्छ है त, याद गर्नुलाई। अब घडी घुमेको दिशामा घुमाउनु पर्नेछ, बिस्तारै लाने। चिउँडो घुमिएको छ है, चिउँडो घुम्दै घुम्दै छातीमा छोयो, फेरि घुम्यो, चिउँडो गोलो भयो, शिर गोलो भयो। श्वास भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल। 1 2 3। अब विपरीत गर्छौँ।
श्वास भर्दै भर्दै श्वास छोड्दै छोड्दै 2 3। शिरलाई तलबाट माथि ल्याउँछौँ। एकदमै राम्रो, एकदमै राम्रो। शिरको पनि काम भएको छ। शिरको काम भएपछि हामी गर्नेछौँ क्रिया कुनमा? अब कानमा गर्नेछौँ। दुईटै औँलालाई राखौँ यसरी। त्योभन्दा अगाडि पहिला पक्नुहोस्, राख्छौँ घुँडामा। पहिला मुखलाई फट्याउँछौँ, किनभने हाम्रो मुखमा व्यायाम पुगेको छैन, हामीलाई कुनै चिजहरू चपाउँदा गाह्रो भएको छ, अर्थात् धेरै मुख फट्याउन सकिएको छैन, मुखको मसल्सको काम भएको छैन। यसर्थ पुरै फट्याउने हजुरलाई 6 चोटि। ओके, यसैलाई अब जिब्रो निकालेर हामी यहाँबाट के गर्छौँ, पुरा स्वरलाई निकाल्छौँ। जिब्रो सिंहासन जस्तो गरेर गर्छौँ हामी। एकदमै राम्रो, पुरै उज्जयी प्राणायाम जस्तो भएको छ। अब दुईटा औँलालाई राख्छौँ सिधा, चोरी औँला र माझी औँलाको बिचमा, कानको सबभन्दा तल्लो भागमा खाल्टो छ, त्यहाँबाट बिस्तारै मसाज गर्दै माथि तल माथि तल 3 चोटि मात्र, अन्तिम पटक। ल, अब कानका लोतीहरू बौद्धिक क्षमता बढाउँछ भनिन्छ, 3 चोटि, बिचमा 3 चोटि, माथि 3 चोटि, फेरि तलबाट 3 चोटि, बिचबाट 3 चोटि अनि माथिबाट 3 चोटि, पुरै बटारिदिने माथिबाट तल अनि तलबाट माथि। ठिक छ। अब माथि र तलको टुप्पालाई जोडिदिने, एकदमै राम्रो। ओके, दुईटै हातलाई कानको छेउमा घुमाइदिने, पुरै कानको मसाज। सारा शरीरका अङ्ग अवयवहरू पनि कानसँग सम्बन्धित छ भने चाहिँ विपरीत। यसर्थ कानलाई यो जति व्यायाम गर्यौँ हाम्रो शरीरको अङ्ग प्रत्यङ्गहरू, चाहे त्यो बाह्य होस् चाहे त्यो भित्र होस्, के हुन्छ, व्यायाम हुन्छ एकदम। अब चौरी औँलाको प्रयोग पुरै माथि ल तल माथि। अहिले मौसम चेन्ज छ, चिसोबाट तातो, तातोबाट चिसो, सायद रुगाखोकी भाइरल बिरामीहरू भएको छ, एकदमै काम छ नाकको ब्लकेजहरूलाई खोल्नलाई। दुईटै औँलाले आँखा माथि राख्ने, घुमाइदिने, 1 2 3, विपरीत 1 2 3। परेला माथि जान्छौँ, मजाले परेलालाई मसाज पुग्यो। 5वटा औँलाको प्रयोग, टुप्पाको प्रयोग, पुरै मुख, निधार, कञ्चट, गाडा, मुख एकदम मजाले। ल, अब यही क्रियालाई माथि लान्छौँ, शिरमाथि एकदम मजाले गर्छौँ। पुरै 5वटा औँलाका टुप्पाहरूले सारा शरीरमा मसाज गरौँ, सबै नसा नसामा काहीँ पनि नछुटोस्। सबभन्दा नछुट्ने ठाउँ भनेको कानको तल्लो भागमा, शिरको पछाडिको त्यो खाल्टो छ, त्यहाँ नछुटो नहोस्। ल, ओके, एकदमै राम्रो। बिस्तारै थप्की गर्छौँ, ल आफूलाई मिलाउँछौँ, थप्की। ओके, छाती, तल पेट, दायाँ पेट बिच बायाँ, बिस्तारै माथि कुममा लान्छौँ, कुममा दायाँ बायाँ। अब हातमा तलपट्टि, अब यो हृदयको क्षेत्र बन्छ, हृदयको क्षेत्रमा भनिन्छ यसलाई, यसमा हृदयको क्षेत्रमा कोखामा अलिकति बढी। ल, अर्को हातको पनि त्यसै गरी मजाले गरिदिन्छौँ। ओके, ल कति राम्रो, सुन्दर। अब गोडा थोरै माथि लिएर आउँछ, खुला गरिदिन्छौँ। खुला गरेर के गर्ने अब पुरा मजाले। ल, ओके, एकदमै राम्रो। ल, एकैछिन स्थिर, एकैछिन शान्त, कोमल आँखा बन्द, लामो र गहिरो श्वास। मेरो यो क्रियाहरूले मेरो सारा शरीरका अङ्ग प्रत्यङ्गलाई व्यायाम पुगेको छ, पावर पुगेको छ, खाना पुगेको छ, दाना पुगेको छ, जसरी भन्नुहुन्छ जति चाहिने हो बिहानको त्यो डाइट पुगेको छ, जसको कारण मेरा श्वासका प्रणाली सफाई भएका छन्, शरीरका अङ्गहरू हलुका भएका छन्, मेरा जोर्नीहरू खुला भएका छन्, प्रत्येक अङ्ग प्रत्यङ्गहरू सहज बनेका छन्, रक्त प्रवाह सजिलो भएको छ। यसै कारण मलाई सहज भएको छ, हलुका भएको छ, लामो र गहिरो।